समय, परिवेश र परिस्थिति हेरेर गर्नुपर्छ। साथमा जो क्रोधी मनुष्य छ, जो सदा सर्वदा क्षमा नगर्ने अथवा तेजद्वारा नै काम लिन्छु भन्ने व्यक्ति छ, त्यसका दोषहरू पनि सुन। सदा उत्तेजित रहने व्यक्ति, सदा नाना प्रकारका दण्ड दिएर बस्ने व्यक्ति रजोगुण एवं तमोगुणबाट चाहिँ यस प्रकार सदा सर्वदा ढाकिएको हुन्छ। तेजले व्याप्त मनुष्य मित्रहरूबाट विरोध आदि पैदा हुन जान्छ, स्वजनहरूको द्वेष पात्र बन्न जान्छ। मनुष्य क्रोधवश अन्यायपूर्वक अरूमाथि नाना प्रकारका दण्ड आदि प्रयोग गर्न लाग्यो भने ऐश्वर्य, प्राण एवं स्वजनहरूबाट पनि हात धुनुपर्ने स्थिति आउन लाग्छ। जो उपकारी मनुष्य चोर आदिका साथ उत्तेजनायुक्त बर्ताव गर्दैन, त्यो व्यक्ति के छ त भन्दाखेरि चोर आदिबाट प्रताडित हुन लाग्छ। भने जो व्यक्ति साधु आदिमाथि पनि तेजद्वारा नै मैले चाहिँ के गर्छु त भन्दाखेरि यिनीहरूलाई वशमा गर्छु भनेर लाग्छ, क्षमाको वृत्ति अपनाउँदैन, त्यो व्यक्ति पनि के हुन्छ, नाश भएर जान्छ। यसकारण जो सदा तेजले काम लिन्छु भन्छ त्यो व्यक्तिले ऐश्वर्य प्राप्त गर्न सक्दैन, ऐश्वर्य क्षीण भएर जान्छ। सानो छिद्र कतै भेटियो भने पनि अब त्यो तेजवान सदा तेजद्वारा काम लिने, सदा दण्डद्वारा काम लिने व्यक्ति छ भने सानो छिद्र कतै देखियो भने पनि के हुन्छ त भन्दाखेरि सारा व्यक्तिहरूले त्यसको सानो छिद्रलाई प्रयोग गरेर सबैले चाहिँ के गर्न लाग्छन् त भन्दा त्यसको अहित गर्न लाग्छन्। यसकारण न सदा तेज अथवा उत्तेजनाको प्रयोग गर्नु, न सदा कोमल रहनु। समय आवश्यकता अनुसार कोमल एवं तेज चाहिँ स्वभावलाई, त्यो तेजयुक्त स्वभावलाई चाहिँ ल्याउनुपर्छ। जो मौका देखेर कोमल हुन्छ एवं उपयुक्त अवसर आउँदा भयङ्कर पनि हुन्छ, त्यो व्यक्तिले वास्तवमा यो लोक एवं परलोकको सुख प्राप्ति गर्छ। अनि भन्नुहुन्छ क्षमाको योग्य अवसर के के हुन् भन्दाखेरि कि क्षमाको अवसर कस्तो समयमा क्षमाशील हुनुपर्छ भन्दा कहिले तिमीले तिम्रो पहिले उपकार त्यो व्यक्तिले गरेको छ भने त्यसका अनेक अपराधहरू माफ गरिदिनुपर्छ। उपकारको स्मरण गरेर त्यो अपराधीको अपराधलाई क्षमा गरिदिनुपर्छ, किनभने कुनै समय त हाम्रो उपकारी थियो नि त। त्यसै गरी कसैले अन्जानमा अपराध गरेको छ भने त्यो अपराध क्षमा गरिदिनुपर्छ। तर सदा सर्वदा के छ भन्दाखेरि बार बार क्षमा प्राप्त गरिहालिन्छ भनेर अपराध गरिराख्छ भने त्यस्ता व्यक्तिलाई दण्डित गर्नुपर्छ, त्यहाँ तेजको प्रयोग गर्नुपर्छ। जानेर बुझेर यदि कसैले अपराध गर्छ भने जानेर बुझेर अपराध गरेर मबाट गल्ती भइहाल्यो भनेर स्वीकार पनि गर्दैन, बरु मलाई थाहा थिएन अन्जानमा भयो यस्तो प्रकार भनेर उद्दण्डता देखाउँछ भने त्यस्तो उद्दण्ड पापीलाई सानै अपराध भए पनि त्यसलाई तेजकै प्रयोग गर्नुपर्छ, दण्डित गरिहाल्नुपर्छ। सबै प्राणीहरूको एक अपराध सदा क्षमा गरिदिनुपर्छ। एउटा मात्र अपराध भएको छ भने जानेर गरोस् नजानेर गरोस् त्यसलाई छोडिदिनुपर्छ। अनि फेरि दोस्रो पटक पनि त्यही अपराध दोहोर्याउँछ भने तेजको यथोचित प्रयोग गर्नुपर्छ। बार बार त्यही अपराध दोहोर्याइराख्छ भने कठोरतापूर्वक तेजको दण्डको प्रयोग गर्नुपर्छ। अनि यदि ठिक ठिक हिसाबले जाँच पडताल गर्दाखेरि अपराध एकदम ठुलो नै भए पनि क्षमाको योग्य नभए पनि यदि जाँच पडताल गर्दाखेरि त्यो क्षमा योग्य नभए पनि अमुक अपराध चाहिँ अन्जानमा भएको हो भन्ने प्रमाणित हुन्छ भने त्यसलाई क्षमा गरिदिनुपर्छ। यस प्रकार मनुष्यले कोमल भाव सामनीतिद्वारा उग्र स्वभाव तथा शान्त स्वभावका शत्रुलाई पनि नाश गर्न सकिन्छ। मृदुताद्वारा असाध्य केही पनि छैन, अतः मृदुतापूर्ण क्षमाको नीतिलाई उत्तम मानिएको छ सदा सर्वदा। देश काल तथा आफ्नो बल आदि सबैको विचार गरेर मृदुताद्वारा सामनीतिद्वारा क्षमाको प्रयोग गर्नुपर्छ। अयोग्य देश अथवा अनुपयुक्त कालमा चाहिँ क्षमाको प्रयोगले केही पनि प्राप्त हुँदैन। बार बार एउटै गल्ती यस प्रकार दोहोरिन्छ भने त्यस समयमा क्षमाको आवश्यकता पर्दैन। त्यस समयमा के छ त भन्दाखेरि बार बार उपयुक्त देश काल आदिको प्रतीक्षा गरेर के गर्नुपर्छ त तेज नै प्रकट गर्नुपर्छ। यस प्रकार क्षमाको अवसर अनि जो यसका विपरीत जति छन् त्यो चाहिँ तेजको चाहिँ बर्ताव गर्ने समय। यस प्रकार भन्दै द्रौपदी भन्छन्, हे नरेश्वर, धृतराष्ट्रका पुत्र लोभी छन्, दुराचारी छन्, सदा हजुरको अपकार गर्छन्, एकपटक गरे पो क्षमा दिने त।
यहाँ स्वयं प्रहलादले पनि भन्नुभयो, एकपटक गरे क्षमा दिनु, अन्जानमा गरे क्षमा दिनु, कहिले कुनै प्रकारको उपकार गरेका छन् भने अपकारलाई पनि क्षमा दिनु। तर यिनले न कहिल्यै तपाईलाई कुनै उपकार गरे, न यो पहिलो पटक हो, न अन्जानमा भएको हो। यस प्रकार यहाँ त तीप्रति तेज प्रयोग गर्ने अवसर प्राप्त भएको छ, यस्तो मैले बुझेको छु। कौरवहरूप्रति क्षमाको अब अवसर बाँकी नै छैन, तिनले त्यो अवसर गुमाइसके। क्षमाद्वारा तिनीसँग अब बर्ताव गर्ने समय होइन। हजुरले आफ्नो तेजको प्रयोग गर्नुपर्छ। कोमलतापूर्ण व्यवहार त गर्नाले आज सबै अवहेलित हुनु परेको छ। हजुरको क्षमाको भावले गर्दा आज हामी समेत अवहेलित भएका छौँ। यसकारण तीक्ष्ण स्वभाव भएका व्यक्तिहरूलाई के गर्नुपर्छ त? तीक्ष्ण तेजद्वारा नै तिनलाई वध गर्नुपर्छ, तिनलाई अध्ययन गर्नुपर्छ। त्यस्ता व्यक्ति नै वास्तवमा यो वेदसह महीपति, त्यस्ता व्यक्ति नै सफल भूपाल हुन सक्छन्। यस प्रकार भने पछाडि युधिष्ठिर क्रोधको निन्दा गर्दै क्षमा भावको विशेष प्रशंसा गर्ने भन्नुहुन्छ, हे परम बुद्धिमती द्रौपदी, क्रोध जो छ त्यो नै मनुष्यलाई मार्नेवाला छ। क्रोध यदि जित्न सकियो भने मनुष्य अमर हुन्छ, अमरता प्राप्त हुन्छ, अजर हुन्छ। त्यो जरको अवस्था कहिल्यै प्राप्त हुँदैन, जराको अवस्था प्राप्त गर्नु पर्दैन। उन्नति र अवन्नति दुवै क्रोधमा नै छन्। क्रोधलाई जसले जित्यो त्यसको उन्नति हुन्छ, क्रोधको जब वशीभूत भयो त्यसको अवन्नति हुन्छ, जसले क्रोधलाई रोक्छ त्यसको उन्नति हुन्छ। मनुष्यले क्रोधको वेगलाई सहन यदि गर्न सकेन भने भयङ्कर त्यो क्रोध विनाशकारी भएर जान्छ। यो जगतमा क्रोधका कारण सबको नाश भएको मैले देखेको छु। जसरी मनुष्य लोक विनाशक क्रोधको उपयोग गरेर अरूको नाश गर्न जो लाग्छ त्यसको आफ्नो पनि नाश हुन्छ। क्रोधी मनुष्यले पाप गर्छ। क्रोधको वशीभूत भएर मान्छेले गुरुजन समेतको हत्या गर्न पछाडि पर्दैन। क्रोधमा भरिएको व्यक्तिले कठोर वाणीद्वारा श्रेष्ठ व्यक्तिहरूको, श्रेष्ठ मनुष्यको पनि अपमान गर्छ। क्रोधी मनुष्यले के ठिक हो के गलत हो त्यो बुझ्न सक्दैन। क्रोधीका लागि के अकार्य हो, के अवाच्य हो, के गर्न नहुने हो, के बोल्न नहुने हो, यस्तो समेत ध्यानमा आउँदैन। क्रोधवश त्यो अवध्य पुरुषको पनि हत्या गर्न पछि पर्दैन। एवं वध योग्य मनुष्यको चाहिँ क्रोधमा आएर मेरो योसँग दुश्मनी भएका कारण त्यसको पनि यहीसँग दुश्मनी रहेछ, हामी दुईटा मित्र हुन्छौँ, यस प्रकार विचार गरेर क्रोधको वशमा आएर व्यक्तिले जो अयोग्य व्यक्ति छ त्यसको पूजामा पनि तत्पर हुन लाग्छ। यति मात्र होइन, जो क्रोध छ, क्रोधमा भएको मान्छेले, त्यो क्रोधी मानवले त आफैले आफैलाई पनि अनेक प्रकारका कष्ट आदि दिएर यमलोकको अतिथि बन्ने गर्छ भने यस्तो क्रोध कसरी धारण गर्न सकिन्छ? यी सारा क्रोध जो छन् दोषै दोषले क्रोध चाहिँ युक्त छ। जो व्यक्तिले क्रोधलाई जित्यो, क्रोधको दोषलाई देख्यो, त्यो व्यक्तिले यो लोक र परलोक दुवै ठाउँ चाहिँ के गर्छ भन्दा परम उत्तम कल्याणको चाहिँ स्थिति प्राप्त गर्छ। अतः धीर व्यक्तिले जो क्रोध परित्याग गरेका छन् त्यस्तो क्रोध हामी जस्ता मनुष्यले उपयोगमा ल्याउन हुँदैन। हे द्रुपद कुमारी, यो सोचेर मेरो क्रोध कहिल्यै बढ्ने गर्दैन। बार बार यसरी क्रोधका अनेक दोषहरू देखाएर आफ्नो चित्तलाई वशमा नराखेर क्रोधवश देहत्याग गर्ने मनुष्य यो लोक परलोक सबैतिर अनेक प्रकारका कष्ट पाउँछन्, तिनको सारा परलोक आदि नष्ट भएर जान्छ। असमर्थताको लागि आफ्नो क्रोध जो रोकेर राख्नु सबैभन्दा उत्तम मानिएको छ। यस प्रकार भन्नुहुन्छ, क्रोध वास्तवमा मूढ एवं असमर्थ मनुष्यले अरूलाई क्लेश दिनका लागि जो क्रोध गर्छ त्यो क्रोधले आफैलाई हानि गर्ने हो। जो बलशाली बलिष्ठ मनुष्य छ त्यो वास्तवमा कहिल्यै क्रोधको अधीनस्थ हुँदैन। यस प्रकार बार बार क्रोधको सम्बन्धमा बताउँदै, हे कृष्ण, साधु पुरुषहरूले क्रोध जित्नका लागि भनेर अनेक कठिन तपस्या गरेका छन्, क्रोधलाई जित्नु नै प्रशंसा गरेका छन्। सन्तहरूले पनि यो जगतमा क्षमाशील साधु पुरुष नै सदा विजयी हुन्छ भनेका छन्। झुटभन्दा सत्य श्रेष्ठ छ, क्रूरताभन्दा दयालुता श्रेष्ठ छ। अत दुर्योधनले मेरो वध नै गर्यो भने पनि यस प्रकार अनेक दोषले भरिएको भए पनि त्यो दुर्योधन सत्पुरुषद्वारा परित्यक्त क्रोध मैले उपयोग गर्न सक्दिनँ। यस प्रकार जो उत्पन्न भएको क्रोध आफ्नो बुद्धिले चाहिँ दबाउन सक्छ, त्यस्तो व्यक्तिलाई तत्त्वदर्शी विद्वानहरूले तेजस्वी मानेका छन्। हे सुन्दरी, क्रोधी मनुष्यले ठिक ठिक के गर्ने के नगर्ने थाहा पाउँदैन, मर्यादा के हो, के गर्नुपर्छ के गर्न हुँदैन यो बुझ्न सक्दैन। क्रोधी मनुष्यले अवध्य आदिलाई वध गर्न सक्छ, गुरुजनहरूलाई कटु वचन प्रयोग गर्न सक्छ, दक्षता, अमर्ष, शौर्य आदि चाहिँ यो जो तेजका गुणहरू छन्, यी गुणहरू मनुष्यले जब क्रोधलाई दबाउँछ तब यी जो दुर्गुणहरू छन् ती दुर्गुणहरू हामीबाट हटेर जान्छन्। क्रोधलाई त्याग गरियो भने मनुष्यले भलिभाँति तेज प्राप्त गर्छ। क्रोधी पुरुषहरूका लागि के छ त भन्दाखेरि उपयुक्त तेज अत्यन्त दुस्सह छ। केवल मूर्खहरूले मात्र क्रोधलाई तेज मान्दछन्, तर रजोगुण जनित जो क्रोध छ त्यो मनुष्यहरूका प्रति प्रयोग भयो भने त्यो दुवै पक्षको नाशको कारक बन्छ। यसकारण सब क्रोधका यदि सबै क्रोध वशीभूत भएर मनुष्यहरू एकअर्कालाई चाहिँ गाली गर्न लाग्यो भने, स्वयं बदलामा चाहिँ उठेर एकअर्काको वध गर्न लाग्यो भने त्यो यो सारा सृष्टिको स्थिति के होला? यदि क्रोधमा रहेर पिताले पुत्रलाई मार्न लाग्यो भने, पुत्रले पितालाई, पतिले पत्नीलाई, पत्नीले पतिलाई यस प्रकार मार्न लाग्यो भने यो स्थिति के होला यो जगतको? यस प्रकार जगत कसरी क्रोधको शिकार भएर जाला, शान्ति कतै रहँदैन। यसकारण हे शुभानने, सम्पूर्ण प्रजाको शान्ति सन्धिमूलक छ। यसकारण क्रोध गर्न हुँदैन, सबैलाई क्षमा गरिदिनुपर्छ। यस प्रकार क्षमा के छ त भन्दाखेरि तेजस्वी पुरुषको तेज हो, क्षमा तपस्वीहरूको ब्रह्म हो, क्षमा सत्यवादी पुरुषहरूको सत्य हो, क्षमा यज्ञ हो, क्षमा मनोनिग्रह हो। यसकारण हामीले कसै पनि प्रकार त्यो क्षमाको भावलाई छोड्न हुँदैन। व्यक्ति यदि क्षमाशील छ भने त्यस्तो व्यक्ति स्वतः क्षमा ब्रह्म हो। क्षमा ब्रह्म, क्षमा सत्यम, क्षमा भूतम च भावि च, क्षमा तपः, क्षमा शौचम, क्षमा येदम धृतम जगत। क्षमा भनेको ब्रह्म हो, क्षमा सत्य हो, क्षमा नै भूत हो, क्षमा नै भविष्य हो, क्षमा नै तप हो, क्षमा नै शौच हो। क्षमाद्वारा नै सम्पूर्ण जगत चाहिँ धारित भएको छ, जगतलाई धारण गरेर राखेको छ। यसकारण भन्नुहुन्छ क्षमा नै के छ त भन्दाखेरि महात्मा कश्यपले यसको गान गर्नुभएको छ, क्षमा धर्म, क्षमा यज्ञ, क्षमा वेदा, क्षमा श्रुतम। क्षमा नै धर्म हो, क्षमा नै यज्ञ हो, क्षमा नै वेद हो, क्षमा नै शास्त्र हो। जसले यो बुझेको छ त्यो व्यक्तिले सबै थोक क्षमा गर्न योग्य छ भनेर पनि बुझ्दछ। त्यसकारण क्षमाशील हुनु नै के हो त भन्दाखेरि यज्ञ गर्नु हो। क्षमाशील मनुष्य यज्ञवेत्ता हुन्छ, ब्रह्मवेत्ता हुन्छ, तपस्वी हुन सक्छ। केवल क्षमाद्वारा नै यज्ञवेत्ता, ब्रह्मवेत्ता एवं तपस्वी पुरुषहरूले जो लोक प्राप्त गर्न सक्छन्, क्षमाको भावले ती लोक प्राप्त हुन सक्छ। यज्ञ कर्मका सकाम भावले अनुष्ठान गर्ने व्यक्तिहरू जो सकाम भावले चाहिँ वापे कोप आदि दान एवं अनेक प्रकारका गर्ने मनुष्यहरू जो लोक प्राप्त गर्छन्, ती लोक नभएर क्षमावान व्यक्तिले ब्रह्मलोक अन्तर्गत जो अत्यन्त पूजित चाहिँ ब्रह्मवेत्ताहरूको लोक छ त्यस्तो लोक प्राप्त गर्छन्। यसकारण सकाम भावले गर्ने सारा कर्मभन्दा क्षमा त्यसै नै उत्कृष्ट छ। अरू सबै कर्म गरेर पनि यदि व्यक्ति क्षमाशील छ भने उसले अरू कुनै चाहिँ यी सकाम कर्महरू, पुण्यदायक कर्महरू गरेन भने पनि उसलाई चाहिँ ती उत्कृष्ट लोकहरू प्राप्त हुन्छन्। यस प्रकार भन्नुहुन्छ क्षमा जो छ जसमा ब्रह्म सत्य यज्ञ एवं लोक सबै प्रतिष्ठित भएको त्यो क्षमालाई मैले कसरी छोड्न सक्छु? यसकारण त्यो क्षमा भावलाई म छोड्न सक्दिनँ। क्षमा भाव भनेको ब्रह्म भाव समान छ। क्षमावानहरूका लागि यो लोक हो, क्षमावानहरूका लागि परलोक छ। क्षमाशील व्यक्ति यो जगतमा सम्मान र परलोकमा उत्तम गति पाउँछन्। यसकारण क्षमा भाव शान्ति परामतः, क्षमा भाव नै सबैभन्दा उत्कृष्ट छ। यस प्रकार कश्यपजीले नित्य क्षमाशील पुरुषहरूको गाथाको गान गर्नुभएको थियो। मेरा पितामह शान्तनु नन्दन भीष्म शान्ति भावको नै आदर गर्नुहुन्छ। देवकी नन्दन भगवान श्रीकृष्णले पनि क्षमा भावकै आदर गर्नुभएको छ। आचार्य द्रोण, विदुर आदि सबैले चाहिँ यस प्रकार क्षमा भावकै आदर गरेका कारण मैले पनि यो क्षमा भावको आश्रय लिन्छु। क्षमा एवं दया नै जितात्मा पुरुषहरूका सदाचार हुन्, यही नै सनातन धर्मको अङ्ग हो। म यथार्थ रूपले क्षमा एवं दयालाई अपनाउँछु। यस प्रकार भने पछाडि द्रौपदी भन्छन्, हे राजन, ती धाता ईश्वर एवं विधाता प्रारब्धलाई नमस्कार छ, जसले हजुर जस्ता क्षत्रियको बुद्धिमा पनि मोह उत्पन्न गर्न सके। पिता पितामहको आचरणको भार वहन गर्ने हजुरको विचार जो छ वास्तवमा देख्न चाहिँ विपरीत देखिँदैछ, क्षत्रिय उचित कर्मभन्दा विपरीत तपाईँको भाव देखिँदैछ। त्यस्ता विधातालाई म नमस्कार गर्छु जसले हजुर जस्ता क्षत्रियको बुद्धिलाई पनि मोहमा पुर्याइदिए। कर्म अनुसार उत्तम मध्यम अधम आदि योनि विभिन्न लोक आदि प्राप्ति त बताइएको छ। अतः कर्म के छ त भन्दाखेरि नित्य छ। त्यो कर्म नभोगिकन त्यो कर्मको क्षय पनि हुँदैन। मूर्ख व्यक्तिहरू लोभले मोक्षको इच्छा त राख्छन्, तर यो जगतमा धर्म, कोमलता, क्षमा, विनय एवं दया आदि जो छ, कुनै पनि मनुष्यले धन ऐश्वर्य आदि जो छ यो चाहिँ यसै त्यसै प्राप्त गर्दैनन्, यसका लागि कर्म गर्नै पर्छ। यसकारण जो हजुरमाथि यो दुसह सङ्कट आएको छ, यसको योग्य न हजुर हुनुहुन्छ न हजुरका भाइहरू छन्। हजुरका भाइहरूले के छ त भन्दा न कहिले धर्म, हजुरले जो धर्म छ त्यो धर्मभन्दा अधिक, हजुरको धर्मभन्दा अधिक प्रिय वस्तु तपाईँका भाइहरूले पनि कहिल्यै मानेका छैनन्। तपाईँका भाइहरूले जेलाई धर्म मान्नुहुन्छ त्यसैलाई मानेका छन्। यहाँसम्म कि तपाईँका भाइले तपाईँको धर्मलाई आफ्नो जीवनभन्दा पनि माथि राखेका छन्, आफ्नो जीवनभन्दा पनि माथि धारण गरेका छन्। यस प्रकार दुःखबाट मोहित भएकी द्रौपदी युधिष्ठिरको बुद्धि एवं धर्म र ईश्वरको न्यायमाथि नै प्रश्न उठाउँछिन्, आक्षेप गर्छिन्, भन्छन् कि हजुरको राज्य धर्मका लागि नै हो, हजुरको जीवन पनि धर्मका लागि नै हो। ब्राह्मण, गुरुजन एवं देवता यो सबैले चाहिँ यो सत्यलाई जानेका छन्। मलाई विश्वास छ कि हजुर म सहित भीमसेन, अर्जुन, नकुल, सहदेव आदिलाई पनि त्याग्न तयार हुनुहुन्छ, तर हजुरको धर्मलाई आफ्नो प्राणभन्दा पनि माथि मान्ने धर्मलाई त्याग्न तयार हुनुहुन्न। मैले आर्यहरूको मुखबाट सुनेको थिएँ धर्मको रक्षा गर्नुपर्छ, त्यो धर्म रक्षक राजाको चाहिँ स्वयं धर्मले रक्षा गर्छ। तर आज मैले के देखेँ भन्दा राजानाम धर्मगोप्तारम धर्मो रक्षति रक्षितः, राजाहरूले धर्मको रक्षा गर्नुपर्छ अनि राजाको रक्षा धर्मले गर्छन्। यति मे श्रुतमार्याणाम, यति चाहिँ मैले आर्यहरूको मुखबाट सुनेको थिएँ। तर त्वाम तु मन्यते न रक्षति, फेरि त्यो धर्मले हजुरको रक्षा किन गरेको छैन? जसरी सदा आफ्नो छाया मनुष्यको पछि पछि हिँड्छ, त्यसै गरी हजुरको बुद्धि सदा अनन्य भावले धर्मको अनुसरण गर्छ अनि धर्मले हजुरको एवं हजुरका भाइहरूको किन रक्षा गर्न नसकेको? हजुरले आफ्नो समान एवं आफूभन्दा सानाहरूको कहिले अपमान गर्नु भएन, सदा सर्वदा तिनको समेत सम्मान गर्नुभयो भने आफूभन्दा ठुलाको अपमान हजुरले कसरी गर्नुहोला? सारा पृथ्वीको राज्य पाएर पनि हजुरमा प्रभुता विषयको त्यो अहङ्कार कहिले हजुरमा आएन। हजुर स्वाहा सोधा एवं पूजाद्वारा देवता, पितृ तथा ब्राह्मणहरूको सदा सेवा गरेर बस्नुहुन्छ। हजुरले ब्राह्मणका समस्त कामनाहरू पूर्ति गर्नुभयो, सारा ब्राह्मणहरूलाई तृप्त गर्नुभयो। हजुरको घरमा मोक्षका अभिलाषी सन्यासी तथा गृहस्थ ब्राह्मण आदि सुनको पात्रमा भोजन गर्ने गर्थे। मैले स्वयं आफ्ना हातले तिनलाई चाहिँ सुनको पात्रमा भोजन गराउने गर्थे। हजुरको घरमा कुनै यस्तो वस्तु थिएन जो ब्राह्मणहरूले मागे पछाडि प्राप्त नगरून् भने हजुरद्वारा शान्ति, जुन हजुरका द्वारा चाहिँ शान्तिका लागि घरमा जो वैश्वदेव आदि कर्महरू हुने गर्थे, यज्ञहरू हुने गर्थे, त्यसमा अतिथि एवं प्राणीहरूका लागि अन्न दिएर हजुर अवशिष्ट अन्नद्वारा केवल त्यो अमृत भोजन गरेर जीवन निर्वाह गर्ने, इष्टिद्वारा भनेको पूजाद्वारा अनि पशुहरू आदि बाँध्ने, काम्य याग, नैमित्तिक याग, पाक याग, नित्य याग, यो सारा हजुरका दरबारमा सधैँ हुने। अनि हजुर नै चाहिँ आज राज्यबाट निस्किएर लुटेराहरूद्वारा सेवित यो वनमा आएर चाहिँ आफ्नो जीवन निर्वाह गर्नुपर्ने। हजुरको धर्म कार्य कहिल्यै शिथिल भएन। अनि यदि धर्मले रक्षा गर्ने हो भने हजुरको रक्षा किन भएन?
सदा सर्वदा हजुरले अश्वमेध, राजसूय, पुण्डरीक, गोसभा आदि यी सारा यज्ञहरू गर्नुभयो, प्रचुर दक्षिणा दिनुभयो, तर महाराज त्यो कपट द्यूत जनिक पराजयको समय हजुरको बुद्धि विपरीत भयो, जसका कारण राज्य, धन, आयुध, भाइसहित मलाई पनि दाउमा राख्नु भएको थियो। त्यतिखेर धर्मले हजुरको रक्षा कसरी गरेन? यस प्रकार बार बार धर्मलाई चाहिँ प्रश्न उठाउँदै भन्छन्, ईश्वर आकाशमान सम्पूर्ण प्राणीहरूमा व्याप्त भएर कर्म अनुसार सुख दुःख दिन्छ अरे। जसरी कठपुतली सूत्राधारबाट प्रेरित भएर आफ्नो अङ्ग सञ्चालन गर्छे, त्यसै प्रकार सारा प्रजा ईश्वरको प्रेरणाले आफ्ना हात पाउ आदि अङ्गद्वारा विविध चेष्टा गर्छन् अरे। अनि तिनै ईश्वरले चाहिँ ईश्वरो विदधाति कल्याणम यच्च पापकम, कर्म अनुसार सुख दुःखको विधान गर्छन् अरे। जीव स्वतन्त्र छैन, डोरोमा बाँधिएको छ, पंक्षी भाँति कर्मको बन्धनमा बाँधिएको कारण परतन्त्र छ, त्यो ईश्वरको वशमा छ, त्यसको अरूमाथि वश चल्दैन। अनि त्यो ईश्वरले यस प्रकार त्यही ईश्वरले यो जीव आफ्नो अज्ञानी तथा आफ्नो चाहिँ सुख दुःखको विधानमा पनि असमर्थ छ। अनि त्यो ईश्वरबाट प्रेरित भएर स्वर्ग नर्कमा जान्छ रे। यसकारण भन्छन् उसो भए त्यो क्षेत्र सम्यक शरीर ईश्वरको साधन मात्रै हो त, जसद्वारा सर्वव्यापी परमेश्वर प्राणीहरूबाट स्वेच्छा प्रारब्ध अनुसार शुभाशुभ फल भोगाउनका लागि कर्मको अनुष्ठान गराउने। ईश्वरको यो मायाको प्रभाव जो विस्तार छ, त्यो मायाद्वारा हजुर मोहित भएर प्राणीहरूबाट प्राणीको वध गराउने, यस प्रकार भन्नुहुन्छ। तर यदि यो मान्य हो भने पनि तत्त्वदर्शी मुनिहरूले के भनेका छन् भने जो जीवलाई चाहिँ धर्मको पालन स्वतन्त्रता छ भनेर पनि त भनेका छन्। हे राजन, हजुर यदि आफ्नो धर्म पालनमा स्वतन्त्र हुनुहुन्न र सबै चाहिँ यस प्रकार दैवलाई यदि दोष दिनुहुन्छ भने त्यो दैव कस्तो होला जसले बार बार हजुरको धर्मको मार्ग अवलम्बन गर्दा गर्दै पनि हजुरलाई दुःख दिने, कष्ट दिने। यस प्रकार बार बार चाहिँ यहाँ द्रौपदीले महाराज युधिष्ठिरलाई धर्मलाई र ईश्वरमाथि नै आक्षेप गर्छिन्, प्रश्न उठाउँछिन्। हे महाराज युधिष्ठिर, जसरी अचेतन एवं चेष्टारहित काठ पत्थर आदिलाई चाहिँ मनुष्यले के गर्छ त भन्दाखेरि त्यो काठद्वारा नै, पत्थरद्वारा नै, फलामद्वारा काट्छ अनि तत्पश्चात त्यसको घर आदि बनाउँछ, फेरि भत्काउँछ। त्यसै प्रकार स्वयं भगवान श्रीहरि नै मायाको माध्यमबाट प्राणीहरूद्वारा प्राणीको विनाश गराउनुहुन्छ। यदि ईश्वर नै सबै थोकका कर्ता हुन् भनेर मान्ने हो भने पनि ईश्वरले नै सबै थोक गराउने हुन्, हामीमा लेस मात्र पनि स्वतन्त्रता छैन भनेर मान्ने हो भने पनि प्राणीलाई नै माध्यम बनाएर प्राणीहरूको विनाश गर्ने भएका कारण जसरी बालकले खेल खेलमा चाहिँ स्वेच्छानुसार भाँति भाँति लीला गर्छ, त्यसै गरी भगवानले सब प्राणीका साथ संयोग वियोग आदिको लीला गर्नुहुन्छ भनेर मान्ने हो भने पनि तपाईँद्वारा त्यो दुर्योधन आदि वधकै योग्य छन्। किन भगवान श्रीहरि स्वयं आएर कसैको वध त गर्नुहुन्न, प्राणीद्वारा नै प्राणीलाई भोजन गराएर, भोजन बनाएर अथवा विविध प्रकारका चाहिँ लडाइँ आदि गराएर प्राणीद्वारा नै प्राणीको चाहिँ अन्त्य गर्ने हो। यसकारण तपाईँले गर्न मिल्छ। वास्तवमा ईश्वर समस्त प्राणीप्रति माता पिता समान दया एवं स्नेहयुक्त बर्ताव। यदि प्राणीद्वारा प्राणीको वध पनि हाम्रो स्वतन्त्रताका कारण नभएर चाहिँ ईश्वरका बर्तावका कारण ईश्वरले गराएको मान्य हो भने त म के कुरा मान्छु भने हे युधिष्ठिर, न मातृ पितृवद राजन धाता भूतेषु वर्तते रोषादिव प्रवृत्त्योयं यथा मितरो जनः। यदि हामी पूर्ण रूपमा चाहिँ परतन्त्र छौँ, हामीमा लेस मात्र पनि स्वतन्त्रता छैन भनेर मान्ने हो भने त ईश्वरलाई समस्त प्राणीप्रति माता पिता समान दया एवं स्नेहयुक्त मान्न पनि सकिन्न, रोषपूर्वक व्यवहार गर्दैछन् भनेर मान्नुपर्छ। किनभने जो व्यक्ति श्रेष्ठ शीलवान एवं सङ्कोची छन् ती जीविकाका लागि कष्ट पाउँदैछन्, जो अनार्य छन्, दुष्ट छन्, ती सुख भोग्दैछन्। यो सबै देखेर मेरो धारणा पुष्ट भएर गएको छ, चिन्ताले विभल हुँदैछु। हजुरको यो आपत्ति तथा दुर्योधनको समृद्धि देखेर त्यो विधाताको निन्दा गर्दैछु। विषम दृष्टि यो देखेर सज्जनहरूको दुःख एवं दुर्जनहरूको सुख देखेर म त्यो विधातालाई पनि उसो भए त दोष दिन्छु। यस प्रकार अनेक हिसाबले भन्नुहुन्छ र अन्तमा हे आर्यपुत्र, आर्य शास्त्रको आज्ञाको उल्लङ्घन गर्नेवाला, क्रूर, लोभी तथा धर्मको हानि गराउनेवाला त्यो धृतराष्ट्र दुर्योधनलाई धन दिएर विधातालाई के फल प्राप्त हुन्छ? तपाईबाट के धर्म हुन्छ? किनभने जो अधर्मको मार्गमा लागेको छ त्यसलाई धर्मको रीतपूर्वक सञ्चालन गर्नुपर्ने राज्य दिएर हजुरले कुन धर्म गर्दै हुनुहुन्छ? अब यदि गरिएको कर्म कर्ताको पिछा गर्छ, अरूसँग जाँदैन। जो कर्ताले जो कर्म गर्छन् त्यो कर्म त्यही कर्ताकै पछि लाग्छ। त्यसो भएदेखि ईश्वर पनि यी सबै पाप कर्मबाट लिप्त हुनुपर्छ यदि ईश्वरलाई दोष दिने हो भने। भन्नु चाहिँ यस विपरीत यदि गरिएको पाप कर्म कर्तालाई प्राप्त हुँदैन भनेदेखि ईश्वर यदि शक्तिशाली भएर त्यो पाप कर्म यदि फल प्राप्त हुँदैन भनेदेखि त्यो दशामा चाहिँ दुर्बल मनुष्यहरूका लागि मलाई शोक हुँदैछ। यस प्रकार अनेक हिसाबले चाहिँ युधिष्ठिरले जब सुन्नुभयो द्रौपदीको आक्षेप, तब द्रौपदीको आक्षेपको समाधान गर्दै ईश्वर, धर्म एवं महापुरुषको आदरबाट प्राप्त हुने लाभ एवं अनादरबाट हुने हानि आदि सुनाउँदै युधिष्ठिर भन्नुहुन्छ, हे देवी, तिमीले जो भन्यौ त्यो बडो मनोहर जस्तो सुनियो, तर के छ त भन्दाखेरि ध्यानपूर्वक सुन, त्यो जुन तिमीले जे कुरा बोल्यौ त्यो अज्ञानपूर्वक छ र नास्तिक मत प्रतिपादन गर्दैछ त्यसले। म कर्मको फलको इच्छा राखेर कुनै पनि अनुष्ठान गर्दैन, अपितु दान दिनु मेरो क्षत्रिय धर्म हो, यो मानेर मैले दान दिने गर्छु र यज्ञ पनि कर्तव्य मानेर अनुष्ठान गर्छु, त्यसबाट केही फल प्राप्त होस् भनेर कहिल्यै गर्दैन। ती सारा यज्ञ अनुष्ठानको फल प्राप्त होस् कि नहोस्, गृहस्थ आश्रममा रहने जो पनि व्यक्ति छन् तिनको कर्तव्य हो, कर्तव्यलाई यथाशक्ति कर्तव्य बुद्धिले नै पालन गर्नुपर्छ। धर्म भनेको यो हो। मैले दान दिएँ यसकारण मलाई फल प्राप्त हुन्छ, मैले गृहस्थ आश्रममा रहेका कारण अतिथिको सत्कार गरेँ त्यही भएर मलाई फल प्राप्त हुन्छ, यस्तो मैले कहिले मनमा राख्दिनँ। म त सदा सर्वदा यी सारा गृहस्थ आश्रममा रहँदा गर्नुपर्ने कर्तव्यहरूलाई कर्तव्य बुद्धिले मात्र पालन गर्छु। हे सुश्रोणी, धर्मको फल पाउने लोभले धर्मको आचरण कहिले मैले गर्दिनँ। साधु पुरुषको आचार व्यवहार देखेर शास्त्रीय मर्यादाको उल्लङ्घन नगरिकन स्वभावले नै मेरो मन धर्म पालनमा लागेको छ। जो मनुष्य केही पाउने इच्छाले धर्मको व्यापार गर्छ त्यो धर्मवादी पुरुषको दृष्टिमा हीन र निन्दनीय छ। वास्तवमा धर्म वाणिज्यको हीन हो। केही फल प्राप्त गर्ने इच्छाले यदि धर्मको वाणिज्य गर्छ, व्यापारको गर्छ भने हिनो जघन्य, त्यो जघन्य अपराधी हो। कसका दृष्टिमा? धर्मवादीन, धर्मवादीहरूको दृष्टिमा त्यो जघन्य अपराधी हो। जो पापात्मा मनुष्य नास्तिकतावश धर्मको अनुष्ठान गरेर त्यस विषयमा, धर्मको अनुष्ठानको विषयमा शङ्का गर्छ अथवा धर्मलाई चाहिँ दुहुन चाहन्छ, धर्मको नाममा स्वार्थ सिद्ध गर्न चाहन्छ, त्यसको धर्म वास्तवमा त्यसलाई धर्म प्राप्त हुन्न। फल यदि प्राप्त भएछ भने पनि धर्म चाहिँ प्राप्त हुन्न। यसकारण त्यो अधर्ममै गनिन्छ। अधर्मको प्रभावले त्यसको यो लोक र परलोक दुवै नष्ट भएर जान्छ। ती सारा प्रमाणहरूबाट माथि उठेर केवल शास्त्रको आधारमा जोर दिएर म के भन्छु भन्दा धर्मको विषयमा शङ्का गर्नुहुन्न, किनभने धर्ममाथि सन्देह गर्नेवाला व्यक्ति पशु आदि योनिमा जन्मे समान छ, वास्तवमा त्यो पशु समान छ। जो धर्मको विषयमा सन्देह राख्छ अथवा जो दुर्बल आत्मा व्यक्ति वेदादि शास्त्रमाथि अविश्वास गर्छ तथा जरा मृत्युरहित त्यो परम धामबाट त्यो व्यक्ति त्यसै गरी वञ्चित हुन्छ जसरी शूद्र आदि वेदको अध्ययनबाट वञ्चित छ। भन्नुहुन्छ वेद आदि शास्त्रले जे बोलेका छन्, जे भनेका छन् तिनलाई परम प्रमाण मान्नुपर्छ, त्यो नै धर्मका परम प्रमाण हुन्। अब प्रश्न आउन सक्छ कहिलेकाहीँ वेदका वाणीहरूमा द्वैत भाव अथवा भनौँ दुई थरी मत देखिन सकिन्छ, त्यो दुवै थरी मत परम सत्य हुन्। ती दुवै थरी मत हाम्रै अल्पबुद्धि भएका कारण हामीले बुझ्न नसकेका हौँ। दुवै मत जस जसले पालन गर्छन्, दुवै मत पालन गर्ने चाहिँ वास्तवमा वेदका मार्गमा छन्। यस प्रकार भन्नुहुन्छ कि जो वेदको अध्ययन गर्नेवाला धर्मपरायण एवं कुलीन छ त्यस्तो व्यक्ति राजर्षिको रूपमा गणना भएको छ।
धर्मात्मा पुरुषहरूको वृद्धि गराउनेवाला त्यस्तो कर्म जसले गर्छन्, ती यदि आयुमा सानै भए पनि वृद्ध पुरुष समान आदर सत्कार र सम्मान गर्नुपर्छ त्यस्ता व्यक्तिलाई। यस प्रकार भन्नुहुन्छ, जो मन्दबुद्धि पुरुष शास्त्रको मर्यादा उल्लङ्घन गरेर धर्मको विषयमा अनेक प्रकारका शङ्का उपशङ्का आशंका आदि गर्छ, त्यो शूद्र एवं चोर भन्दा पनि पापी छ। यदि धर्मको विषयमा त्यो कुनै प्रकारको यसरी शङ्का उपशङ्का आदि ल्याउने गर्छ भने, वेदका वाणीहरूमाथि प्रश्न उठाउँछ भने चोर चाण्डाल भन्दा पनि त्यो दण्डनीय छ। त्यस्ता व्यक्ति वास्तवमा के छ त भन्दाखेरि दण्डनीय छन्। तिमी अमेयात्मा महातपस्वी मार्कण्डेयजी जो यहाँबाट जानुभयो, प्रत्यक्ष देख्नुभयो, देख्यौ तिमीले धर्म पालनले चिरञ्जीवी भएका छन्। व्यास, वशिष्ठ, मैत्रेय, नारद, लोमश, शुक तथा अन्य सबै महर्षिहरू धर्मको पालनले नै शुद्ध हृदयवाला भएका छन्। तिमी आफ्ना आँखाले ती सबैलाई देख्न सक्छौ। ती दिव्य योग शक्तिले सम्पन्न श्राप एवं अनुग्रहमा सर्वसमर्थ देवताहरूभन्दा पनि अधिक गौरवशाली छन् यिनीहरू। हे अनगै, यो